शक्तिशाली देशका अगाडि हामी जस्ता कमजोर देशको केही चल्दैन अनि देश कमजोर हुँदा हाम्रा कुरा कसैले पनि बाल दिँदैन भन्ने कुरा रिसेन्टली भएको इन्डिया र चाइना बीचको सहमतिले फेरि पनि उजागर गरिदिएको छ। चाइना र इन्डियाले कोभिड-19 महामारीको बेलादेखि बन्द रहेका 3 बोर्डर ट्रेड पोइन्ट्सहरू खुला गर्ने सहमति गरेका छन् र त्यसमा नेपालले आफ्नो भूभाग हो भनेर क्लेम गरिरहेको लिपुलेख पनि समावेश गरिएको छ। लामो समयदेखि इन्डियाकै कन्ट्रोलमा रहेको यो भूभागलाई इन्डियाले सहमतिको लागि अघि सार्नु केही हदसम्म रिजनेबल नै मान्न सकिन्छ। यत्रो वर्षदेखि भोगिरहेको त्यो भूभागलाई उसले मेरो हो भन्न पाउँछ, तर ऐतिहासिक प्रमाणहरूले भने त्यो भूभाग नेपालको हो भनेर भन्छ र चाइनाले राम्रोसँग बुझेको छ कि नेपालले त्यो एरियालाई क्लेम गरिरहेको छ भनेर। थाहा हुँदाहुँदै पनि नेपालसँग एकचोटि पनि सल्लाह नै नगरी नेपालको क्लेमलाई इग्नोर गरेर चाइनाले सहमतिमा हस्ताक्षर गरेको छ र यो सहमतिसँगै लिपुलेखमाथिको इन्डियाको लेजिटिमेसीलाई चाइनाले इन्डाइरेक्टली इन्डोर्स गरिदिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा कोही पनि स्थायी मित्र वा स्थायी शत्रु हुँदैनन् र कुनै पनि देशले अर्को देशका लागि निस्वार्थ रूपमा स्ट्यान्ड लिँदैनन् भन्ने कुरा यो सहमतिले फेरि देखाइदिएको छ। इन्डियासँगको वर्षौंदेखिको रिसका कारण हामी अहिले चाइनासँग नजिकिँदैछौँ र चाइना हाम्रो साथ दिने साथी बन्छ भन्ने आश गरेर बसेका छौँ, तर अन्तर्राष्ट्रिय सम्बन्धमा कोही पनि साथी भन्ने हुँदैन, न इन्डिया हुन्छ न त चाइना नै।